यस्तो चाहिँ फेरि भुत्ला बाक्लो हुन्छ है
बाक्लो हुन्छ नि।
यो लोकल सुँगुरको चाहिँ।
यसको त खासै अरूको जस्तो बाक्लो।
फोरफार सुरु हुँदैछ साथीहरू। अब यहाँबाट चाहिँ सुँगुर फोरफार सुरु भयो जस्तो देखियो है, दामी देखियो। टाउको रेडी यहाँ बहिनी, टाउको चर्बी त यो पनि पिस गर्नु पर्दो रहेछ नि।
लाम्टा हो नि त, चर्फी त उता तानेको छ नि।
ए लाम्टा रविन्द्रजीले
दिइहाल्यो।
तर साह्रो गाडी हो नि,
हुन्छ, केही हुँदैन।
काट्नु चाहिँ अप्ठ्यारो भयो।
यो मान्छे त
ल यहाँ तौलाइ हुँदैछ हाम्रो, तौलाइ सुरु।
भयो।
अब चाहिँ रक्सी हाल्ने बेला भएछ होइन।
लगभग भइसक्यो।
हल्का एकछिन
ल
5 मिनट, 1-2 मिनट।
स्टिम गरेर यसलाई एकछिन पास दिएर टमाटर पाकोस्।
टमाटर हालेपछि अलिक
अस्ति एउटा कमेन्ट आएको, सुँगुरमा चाहिँ अशोक दाजु रहेछ नि टप भनेर। हेलो नमस्ते, welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू, यो एकदम सुहाना मौसम छ बिहानीको, यो एकदम तिर्मिराउँदो घाम, अत्यन्तै सुन्दर मौसम, चराचुरुङ्गीको आवाज, यो मुस्कुराइरहेको प्रकृति सँगसँगै तपाईँहरूलाई पनि म एक अन्जुली खुसी अर्पण गर्न चाहन्छु। स्वागत छ हाम्रो YouTube channel Village Life Marigold लाबुङमा। एकदम सुन्दर छ, कुकुरको आवाजहरू आइरहेको छ, न्याउली बासिरहेको छ, घाम उदाइरहेको छ, पूर्वबाट एकदम सुन्दर ढङ्गले घाम उदाइरहेको छ, यस्तो मजाको छ। वरिपरिको वातावरणलाई हेर्ने हो भनेदेखि चटक्कसँगले देखिन्छ वरिपरि चारैतिरको दृश्यहरू। यस्तो सुन्दर छ आजको मौसम। यही मौसम सँगसँगै तपाईँहरूको स्क्रिन सेटमा म उदाइसकेको छु लिएर एउटा नयाँ भ्लग भिलेज लाइफ मेरिगोल्ड लाबुङको तर्फबाट। प्रिय साथीहरू, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। आज चाहिँ भने म हाम्रो माइला दाई तल यहाँदेखि तल्लो घर, उहाँकोमा चाहिँ आज प्योर कालो बङ्गुर काट्दै हुनुहुन्छ, त्यही सम्बन्धीको भिडियो लिएर आएको छु। सर्वप्रथम त मासु नखानुहुने सम्पूर्ण प्रियजनहरूप्रति क्षमा प्रार्थी छु र मासु खाने साथीहरूलाई त पक्कै पनि मनपर्छ होला। मासु नखाने जो भेजिटेरियन हुनुहुन्छ, कृपया तपाईँहरूको निम्ति चाहिँ क्षमा प्रार्थी गर्दै भिडियोलाई अगाडि बढाउन चाहन्छु। भिडियो अन्तसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। भिडियो हेरिसकेर लाइक सेयर कमेन्ट अवश्य गर्नुहोला अनि तपाईँहरूको सम्पूर्ण परिवारमा फेरि पनि एकपटक शुभकामना अर्पण गर्दै भिडियोलाई अगाडि बढाउँछु है त। भिडियो हेर्दै गर्नुहोला। कस्तो मजाको मौसम छ क्या आज, हेरिरहँ जस्तो, चारैतिर क्यामेरा डुलाइरहँ जस्तो होइन। निलो आकाश छ, टक्क परेको आकाश, कस्तो मजाको, बादलको टुक्रा थोरै यहाँ माथि देखिँदैछ। तर अब बर्खाको समय हो, एकैछिनमा हुस्से पनि आउन सक्छ। तर अहिलेलाई चाहिँ भने बिहानीको यो मौसम छ, एकदम सुन्दर छ, मजाको छ। म लाग्दैछु तलतिरको घरमा र म जाँदैछु तल्लो घरतर्फ। सायद साथीहरू भेला भइसक्यो होला। बर्खाको समय हो, मैले अघि भने नि, अहिलेको अहिले 2 मिनटभित्र बादल यत्रो बढिसक्यो क्या। यही बादल अब बढ्दै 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 सम्पूर्ण दृश्यहरू यसले चाहिँ छलिदिन्छ। बर्खाको यो विशेषता अचम्म छ क्या, एउटा टुक्रा बादल हुन्छ, त्यसले संसार ढाकेको जत्तिकै गरिदिन्छ क्या। भनेको यो हाम्रो क्षेत्रलाई चाहिँ त्यो बादलले असर गर्दैछ, अरूतिर त्यो बादलले असर नगर्ला, तर यो बादलले हाम्रो यहाँ क्षेत्रलाई चाहिँ झन्डै झन्डै सूर्यको किरणहरू छल्नु छल्नु खोज्दैछ। कस्तो मजाको थियो नि अघि, तर घाम आज केही त लाग्छ नै, किनभने बिहान मर्निङ सोज the day भन्छ नि, बिहान मजाले घाम लागेको थियो, त्यसको अर्थ भरेसम्म पनि यो घाम रहन चाहिँ सक्छ। यहाँबाट जाँदैछु म। यो त तपाईँहरूलाई ठाउँ चिर परिचित ठाउँ हो, हामीले बाँस काटेको ठाउँ। घरदेखि केही मुनतिर छु, मेरो घर यहाँ मासतिर हो होइन, यहाँ माथि हो मेरो घर। यो बाटो माथि बजार स्कुलतिर जाने बाटो हो। म चाहिँ यहाँ तलतिर जाँदैछु। ल यहाँ बाख्राको पाठाहरू बडाले खेद्दै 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 ल्याउनु हुँदैछ। ए माउहरू भएकोमा जाँदैछ। म जाने घर चाहिँ यहाँ तल्लो घर, हाम्रो दाईहरूको घर। बडाले बाख्रा लिएर आउनु हुँदो रहेछ। तिनवटा हो बडा, एउटाले चाहिँ एउटा मात्रै भ्यायो क्या हो?
हजुर
एउटाले चाहिँ एउटा मात्रै भ्यायो?
होइन नि, तिनवटा बिहा त्यो जति किनेको मैले मऱ्यो नि, महिना नपुगी बिहाएर मरेछ त्यो।
हजुर। ए अनि यो तिनवटा चाहिँ
यो तिनवटा दुईवटा त्यो अर्को माउले ब्याएको, त्यो कालो चाहिँ त्यो माउले अस्ति ल्याएको।
ए दुईवटा माउले ब्याएको? ए ए र त
तिनवटा पक्का पक्का ब्याएको थियो, मऱ्यो नि।
ए
एउटा मात्रै
अब हजुर
महिना नपुगी ब्याएछ नि, वैशाखको मात्रै ब्याउँछ भनेको चाहे जहाँ त ब्याइ त
हजुर हजुर। ए त्यहाँ अहिले त खोर पनि नयाँ बनिँदो रहेछ नि त,
बनेछ कि
नयाँ खोर बनिँदो रहेछ यहाँ चाहिँ। बडा लाग्नु हुँदैछ बाख्रा निकाल्नलाई, बाख्रा निकाल्नु जानु हुँदैछ। म ठ्याक्कै आइपुगेको छु यहाँ घर। अब यहाँ हेर्नुपर्छ के के हुँदैछ। सुँगुर घोचिसक्नु भएको छ, यहाँ बाँकी नै छ, त्यो म तपाईँहरूलाई देखाउने छु। चाहिँ घर आइपुगेको छु। ल यहाँनिर कता पो हो, बनिसक्यो क्या हो? ए यहाँ रेडी हुँदो रहेछ नि त, आधा उधी भएछ।
आधा उधी त भइगयो।
ल ठिक छ ठिक छ, बन्दै रहेछ हाम्रो। यहाँ बाख्राले खोले खाँदैछ। दुईवटा चाहिँ यहाँनिर छ हुर्किँदै गरेको। यो चाहिँ हेमसायर हो कि के हो, यो चाहिँ अलिकति हाइब्रिड जातको हो। अघि काट्दै गरेको चाहिँ त्यो चाहिँ लोकल प्रजातिको सुँगुर, कालो बङ्गुर। यिनीहरू चाहिँ यो बच्चाहरू चाहिँ फेरि ठुल्ठुलो हुन्छ, यिनीहरू चाहिँ ठुलो हुने सुँगुर। यहाँनिर बाख्राको खेल्ने ठाउँ चाहिँ यहाँ बनाएको रहेछ भाइले। पाठापाठीहरू बाख्राको के अरे बच्चा बच्ची हुर्काउने ठाउँ। अरू बाख्राहरू चाहिँ यता छ धेरै। यहाँ चाहिँ थुप्रो बाख्राहरू चाहिँ यहाँभित्र छ, यो खोरभित्र। यतातिर चाहिँ ब्रोइलर छ फेरि। यहाँ चाहिँ ब्रोइलर कुखुरा टक्क खोल्यो भने देखिन्छ यी पुरा छ यहाँनिर बसिरहेको रहेछ भित्र। परसम्म छ ब्रोइलर कुखुरा त, ब्रोइलर कुखुरा। यहाँबाट सुँगुर काटेको यताबाट हेरौँ न अब फेरि। आज पनि भिप्दोस बाजेकोमा
त्यही
आवाज, ए के अरे खालि आवाज भन्दा रहेछ, आदेश है, आदेश पनि छ नि त।
आदेश छैन, गइसक्यो त घर।
ए लाग्यो आज फेरि है।
दसैँ जस्तो भनौँ।
र त पुरै दसैँमा सुँगुर काटेको जस्तो भयो त मौसमले गर्दाखेरि। कस्तो मजाले घाम लाग्यो साँच्चै। आम्मामामा। ल बन्दैछ हाम्रो सुँगुर यहाँनिर। यस्तो मजाको मौसम भएको छ, यस्तो सुन्दर मौसम छ। भिडियो बनाउनु पनि मनैदेखि जागर उम्लिएर आएको छ क्या, यस्तो मजाको छ। किनकि धेरै दिन पछाडिको यो मौसम खुलेको हो। बिहानै हुस्से लाग्थ्यो, पानी पर्थ्यो होइन, बर्खाको समय हो यो। अब अझै पनि 2-3 महिना बर्खा नै बाँकी छ। यस्तो र यस्तो मौसमहरू भाग्यले मात्रै जुर्छ क्या कोही कोही बेला। जेठको मौसम यस्तो छ, यस्तो मजाको छ। यहाँ चाहिँ सिमी उहाँहरूले धेरै बेचिसक्नु भएको छ। यस्तो मजाको छ सिमी, मकैहरू, मकैबारीभित्र डल्ले खोर्सानी होइन। यहाँनिर यसरी यो पोहोरको हो यो डल्ले खोर्सानी चाहिँ, तर रोग लाग्न सुरु गरेछ क्या यहाँनिर। यसलाई पाटे रोग भन्छ, यो रोग लाग्न सुरु गरेछ। अब यति चाहिँ भेटिसके पछाडि सबैलाई रोग लाग्छ क्या, दुःख लाग्दो कुरा हाम्रोतिरको चाहिँ पाटे रोग भन्छ यसलाई। यो एकतिर सुक्दिन्छ, सुक्दै सुक्दै गएर यो कालो हुन्छ क्या यो खोर्सानी, यो बिक्दैन, खानु पनि मिल्दैन। र यस्तो छ है। अस्ति नै कति मेहनत गरेर चाहिँ उकेराहरू दिनुभएको रहेछ होइन, यहाँ मजाले माटोहरू चढाउनु भएको रहेछ है। यस्तो मजाको छ। र यो मेहनत इलामेली मेहनत हो यो चाहिँ होइन। गरामा डाले घाँस, अनि त्यस पछाडि काहीँ पनि खाली छैन क्या। अब यो यहाँनिर चाहिँ यसलाई लङ्के पिँडालु भनिन्छ, यो साइड साइड चाहिँ यो छेउछेउमा छ। अनि बिचमा मकै छ, मकैको छेउमा चाहिँ के अरे यो खोर्सानी छ। त्यस पछाडि यतापट्टि सिमीहरू छन् होइन, सिमी, उतापट्टि चियाबारी। यो कुनै पनि बारी खाली हुँदैन क्या, बारी पनि वाक्क भइसक्यो होला अब चाहिँ, छोडिदेऊ हामीलाई, अब धान्न सक्दैनौँ भन्छ होला कि। यहाँको जाँगर यस्तो छ, कुनै पनि बारीको एउटा कुना पनि खाली हुँदैन हाम्रोतिर। यहाँबाट देखिने यो चाहिँ चियाबारी हो होइन। अलिक तलतिर यहाँनिर अदुवा पनि रोप्नु भएको छ, त्यहाँदेखि मुनि अलैँची बारी छ, अलैँची बारीदेखि मुनतिर चाहिँ फेरि एउटा मकै बारी, त्यस पछाडि मैले भने नि डाले घाँस, कति ठाउँमा त मैले डाले घाँस पनि देखेको छुइनँ क्या, कतिवटा भिडियोहरू म हेर्छु। हामी चाहिँ यहाँ डाले घाँस रोप्छौँ, छर्छौँ, उमार्छौँ होइन, अनि गराको बिचबिचमा रोपिदिन्छौँ क्या, ए बिच अरे छेउछेउमा रोपिदिन्छौँ। यो भयो हाम्रो बारीको बनावटहरू। यहाँनिर चाहिँ मुलाहरू लाउनु भएको रहेछ। मुला चाहिँ कहाँ छ त भन्दाखेरि अदुवा बारीमा छ। यो चाहिँ अदुवा उम्रिँदैछ भर्खर। अनि फेरि अदुवा बारीको बिचमा खोर्सानीको लाइन पनि छ यसरी एउटै बारीमा। अनि त्यस पछाडि साइडमा मकै पनि छ यहाँ। भनेको यहाँ चारवटा बाली एउटै बारीमा हुर्किँदैछ क्या। यसलाई घुसुवा बाली प्रणाली पनि भनिन्छ। त्यहाँ केराको बुट्यानहरू छन्। अनि यहाँबाट यसो हेर्दाखेरि घाम यसले ठ्याक्कै छलिदिएको छ र यहाँ चाहिँ हाँस पालन पनि छ, यी चारवटा हाँस। यसको पोखरी पनि रहेछ त्यहाँनिर, र अलिक कालो कालो खालको रहेछ यो हाँस। यहाँ चाहिँ डाले घाँसको बिरुवाहरू राखेको रहेछ भाइले, डाले घाँसको बिरुवा यहाँ पनि रहेछ। यो चाहिँ लाई टुसारे भन्छ, यी बिरुवा राखेको। यसलाई त चट्टै काटेको भने निलो भएछ नि कुटेको।
होइन उठेर।
ल यो चाहिँ हाम्रो बाबाले चाहिँ सुँगुर खानु न ब्रोइलर बन्दैछ, ब्रोइलरको मासु। यहाँ सुँगुर बन्दैछ। यताबाट गाउँले साथीहरू भेला हुन थाले है।
गुड मर्निङ है मदन।
गुड मर्निङ दाजु। आरबी दाईको ज्यान अहिले चाहिँ अलिक घटेछ है। ल यहाँ खुल्लामा कस्तो मजा बनेको। रविन्द्रजीले ओछ्याउनु हुँदैछ पत्ता केराको। अब यस्तो ठाडो दिनु हो, त्यस्तो दामी हुन्छ, सफा हुन्छ नि यसो गर्दा चाहिँ।
हुन्छ र त दिन्छु हो त।
केराको पत्ता पनि कम्ती त कहाँ लिएको रहेछ र।
अँ एक भएर
गरौँ कि अनि मात्रै डिभाइड गरौँ न ल।
फोरफार सुरु हुँदैछ साथीहरू, फोरफार।
तल नौले भेनाल जस्तो पो इङ्ग्लिसमा डिस्ट्रिब्युसन गर्ने भने
यो रगतहरू देखाउनु हुँदैन। यो अस्ति एकजना साथीले भन्नुहुँदै थियो सुँगुर काटेको त हाल्नु हुँदैन भनेर। मैले पनि सुरु सुरुमा नजान्दाखेरि धेरै हालेँ होइन, मजा लाग्थ्यो। नजिकबाट ब्लडहरू देखाउँथेँ, नजिकबाट चिरेको काटेकोहरू देखाउँथेँ, त्यो देखाउनु नहुँदो रहेछ। अहिले त झन् स्ट्रिक्ट छ क्या, अहिले त पुरै त्यो ठुल्ठुलो मासुको पिसहरू काटेको देखायो भने पनि तपाईँको सुइटेबिलिटी हालिदिन्छ क्या।
आइहाल्छ त्यो के।
त्यस कारणले गर्दा अलिक टाढैबाट खिच्दैछु। अब यो पनि म पनि त्यत्रो पर्फेक्ट चाहिँ छुइनँ र पनि कोसिस चाहिँ गर्दैछु, यहाँबाट ब्लड नदेखाउने कोसिस गर्दैछु।
उयो हौ त्यो यो बिचको नेभारा
भनेपछि यहाँ फ्याँकेँ ल, त्यहाँ उछिट्यो भने पर अहिले।
हुन्छ, त्यही त है।
त्यो चाहिँ के हो?
होइन मासु यो वाइट गर्नु
एकताल उयस गरौँ त, उयस ल्याउँ त यो म
बाउ हो गर्नुहोस् ल हामी।
कति रहेछ हेरौँ है।
15
त्यो एउटामा 15 आएछ।
15 4 60 पर्दैन अब।
यो चाहिँ हाम्रो बङ्गुरको टाउको है साथीहरू, सुँगुरको टाउको कस्तो छ थुतुना यसको है दाजु।
थुतु नै यो
यता छ हाम्रो हलगोरु, यो चाहिँ हलगोरु है साथीहरू। हाम्रो हलगोरु चाहिँ यहाँ छ, घाँसको थाक यता, अनि मासु बनिँदैछ ऊ तल।
अनि त्यो बलियो कहाँ हो त योमा?
यो चाहिँ भुटानलाई रेडी हुँदैछ है
आजकल त भुटोनामा गिलास खादियो।
रविन दाजुले।
दिइहाल्यो।
तर साह्रो गाडी हो नि,
हुन्छ केही हुँदैन।
काट्नु चाहिँ अप्ठ्यारो भयो
यो मान्छे त यसो गर न, छातीले ठेसेर यसो गर त स्याहार स्याहार।
र त हो, त्यसरी गर्नु भनेको।
यसरी
अँ हो त्यो टेक त।
के खुट्टाले त्यो हो त बेड टेक्ने
हुन्छ त, यसो गर्दा पनि
यसले तरकारी खुवाउँदैन के हो आज?
आज
आज
धारमा चाहिँ खुट्टाले टेक्ने,
कि धारमा टेकेर बेडबाट हान्ने
अनि बेडले काट्ने।
बेडमा दल्ने।
होइन, म त यसरी छिटो लाग्छ, कति छिटो अहिले होइन।
अचानक त्यो गाडी हेरेर चाहिँ ढिलो भएको नि,
र त
त जोडले हान्नु भएन नि त,
मसिनो दाजु।
र
साह्रो ठुल्ठुलो नकाट्ने।
भनेपछि मासु त अलिक बेसी दिनु पर्यो त।
चर्बी त यो पनि पिस गर्नु पर्दो रहेछ बहिनी।
अँ लाम्टा हो नि फेरि।
ए लाम्टा।
चर्फी त उता तानेको छ नि।
अहिले कुखुरा खाने बिरालो चाहिँ छैन हो भने
छैन।
हरायो नि त्यो।
लापत्ता भएको छ, हरायो, मारेको छ नि त्यो। अब
तल गाउँमा तल चाहिँ रहेछ।
छ तल। हाम्रोमा लुबेरा बनाइदियो नि यो मान्छेकोले।
सबैले बसन्तले मार्यो त ठिकै छ मार्दा।
हाम्रो त जाली खालि झोल हो।
ल अब चाहिँ लगभग लगभग सिद्धिन लाग्यो हाम्रो।
होइन
बहिनीले चाहिँ के खाएको यो सिङ्गोडा अनि
ल यो पनि काट न। म उता भनेको
रोटी सब्जी।
रोटी सब्जी। यो चाहिँ भुटानलाई अरे,
हजुर
भुटानलाई
गाउँमा त सबै लगाएको नि त।
अघि एक कराईको है कि एक भाँडा, योसँग डेढ भाँडा है।
एक भाँडा।
फिला टिपे फिलाको अलिक यस्तो खाले काटौँ ल।
ल तौलाई सुरु भयो अब हाम्रो,
यसमा उयो हड्डी उयस भएको परेको छ यो खाले यो खाले।
तौलाई सुरु।
ए अँ यहाँदेखि त्यो डल्लै खान्छ
रम भेट खाना
भेटेन। ए लु स्यालाले
भेटेन,
रम भेटेन।
आबै
निकै जोडले खायो त हौ है।
अब त फेरि तुफान दिनुपर्छ नि।
त्यही त
कति भयो हौ? 950?
59 60
होइन होइन 5 ग्राम मात्रै पुगेको छैन।
तिमीले बनाउनु भन्छ चाइनिज बनाइहाल्छौ तिमीले।
अझै पुग्यो, ठुलो पिस छ।
लु
तौलाई सुरु भयो है हाम्रो चाहिँ यहाँ।
उयो गर्दाखेरि पुगेन भने
ल अब यहाँ तौलाई सुरु हुँदैछ, उता भुटान पनि रेडी हुँदैछ। अब लगभग लगभग सिद्धिन सिद्धिन लाग्यो हाम्रो सुँगुर कटाइ। एको चाहिँ राम्रो भयो नि त भरे है।
अनि यो हड्डी बेसी हो
ल यहाँ तौलाई हुँदैछ हाम्रो, तौलाई सुरु।
यो पालै भनेर
भयो।
डिजिटल काँटामा छ नि त तौलाई फेरि राम्रोसँगले।
उता छ है उता
ल
पैसा चिलाएको
मिलाउनु हुन्छ।
अझै भुटानमा दाजुले फुकेर दामी बनायो यो
यो काँटा एकपल्ट मिलाएर त्यो त चिसोले होइन,
मासु। अब फोहोर हुँदैन त है, अलिअलि फुकेपछि त बालो
र त कहाँ हुन्छ
त्यो
गइगयो।
फुक्यो त र त
मासु पो बेसी चढ्छ अरे त।
यो चाहिँ खुट्टाको चटनी हुँदैछ अब यहाँ,
हड्डी चाहिँ नजाओस् कि त्यति मात्र
तौलै हुँदैछ यहाँ मासु।
छाडिदियो। 600 ग्राम भयो।
कुटिन्छ अलिक दह्रो कुट्नुपर्छ बहिनी,
आँखामा बस्छ नि त।
कस्तै न। के चाहिँ ल बढी आउनुभयो,
ए मलाई 1 केजी
बढीलाई 1 केजी। अनि ह्याक लगेको भए हुन्थ्यो नि बढीले कुरकुरे हड्डी त।
त्यति हाल्नु
फलमासु अलिक बेसी होस् न।
अब
अब फलमासु लगाउनु हो।
त्यो त भयो कि अब यताको मिलाउनु होला।
अँ ल बढीले लग्यो 1 किलो, अब लगेर भुटन बनाएर खाने हो।
ल कति कति भयो?
हुँदैछ तौले हुँदैछ।
तौलाई हुँदैछ, टुङ्गै पो भएको छैन।
ल म पकाइ
अब लगेर बनाउने होला।
बनाउने नि र त आएको त छोपेर लानु पर्यो।
त्यही त। ए अँ
हल्का छोपिदिउँ,
छोप्नुपर्छ यहाँ, भुटान त रेडी हुँदैन।
हल्का छोपिदिउँ कि होइन त्यहाँ।
ठुलो भयो आज। यो चाहिँ हाम्रो तरकारी भुटान तयार हुँदैछ, कराई भरियो त। अनि चाहिँ अघिको एक थाल नलाउँदा पनि है।
र
ल बढी हुन्छ चाहिँ नि मासु, तर पछि एक थाल थप्यो नि त फेरि।
मैले हड्डी गुड्डी हाल्नु नै भनेको त्यस्तो मिठो हुन्छ नि त, बसी मात्रै भन्दा चाहिँ के त टक्क त्यत्रो मासु हालेको भाइ।
र त अहिले चाहिँ ठिक भयो, अहिले मासु ठिक भयो नि त अझै।
हजुर
ए होइन
अर्को एक थाल हालेको भए त आँट्थेन रहेछ नि।
होइन हाल्नुपर्छ अहिले, यिनीहरूकोमा धेरै मान्छे भेटिन्छ कि
कराई बाङ्गिँदैछ भाइ, बिस्तारै बिस्तारै उता जाँदैछ।
त्यो काठकै दाउरामा चाहिँ उयो हुन्थ्यो भाइ।
काठको दाउरा पनि हाल्नु पर्छ
अँ लु भयो रेडी।
अब रेडी।
रेडी।
फेरि अर्को
निकै बिले छ पनि।
होइन, पुदिना टमाटर हालिदिएको नि
ए ल अब चाहिँ रेडी भएछ, अब चाहिँ रक्सी हाल्ने बेला भएछ हौ
मसला पर्याप्त मसला
लगभग भयो
होइन।
हल्का एकछिन
ल
5 मिनट 1-2 मिनट टमाटर हालेपछि अलिक पाक्छ।
स्टिम गरेर यसलाई एकछिन पास दिएर टमाटर पाकोस्।
मजाले कुक हुँदो रहेछ नि, खतरा कुक हुँदैछ। त्यो पनि आगोमा पाएको मासु, कालो सुँगुरको त्यो पनि है, खतरा हुने भयो।
हजुर
ल यति भयो, काफी भयो। ल अब हाम्रो यहाँ चाहिँ कटिङ भइसक्यो है, उठ्यो अब मासु।
स्कुल तर छिटो।
ल अब यहाँ ब्लड पनि प्रवेश गरिसकेछ। अब चाहिँ मजाले पकाउनुपर्छ एकछिन नआत्तिकन।
हजुर
अस्ति हाम्रो छुकित भाउजूहरूकोमा चाहिँ हतार भयो कि मैले त खाइनँ नि हौ,
अँ काँचो काँचै। ए
मिठो नहुँदो रहेछ नि है।
हजुर
मजाले सुँगुर मासु चाहिँ पाक्नुपर्छ नि त यो।
हो,
अब यसमा नुन अझै पनि प्रवेश गरेको छैन, बिस्तारै
नुन हालेको छुइनँ नि। 5 मिनट पछि नुन हालौँ, नुन हालेर 5 मिनट पकाउँ, 10 मिनट पकाएर पाक्छ।
पकाउनुपर्छ। आगो चाहिँ अलिकति हेर्ने बेला भयो। पाक्दैछ यहाँ लोकल सुँगुरको मासु, लोकल सुँगुरको मासु।
छिटो सक्यो आज नि।
आमामा बिहान अनि म आउँदा त तासी पो सकेको रहेछ।
म नउठी आइपुग्नु भएको अङ्कल त
यो चाहिँ डाइरेक्ट कल फिटिङ छ यहाँनिर, अनौठो छ त। फेरि खोले पकाउँदाखेरि
चारो पानीको लागि
होइन रक्सी पार्नु, रक्सी पार्नु
डाइरेक्ट पानी यहाँनिर आउँछ है।
पहिला रक्सीको पकाउँछु।
ए रक्सी पार्दाखेरि है पानी बोकेर पनि नपर्ने,
हजुर नपर्ने।
यो ल यहाँ
वैज्ञानिक छ नि हौ यहाँ।
के छ किरा पर्दैन। म
नि म त्यो केराको पत्ताहरू फ्याँक्छु ल, हुन्छ सफा गर्छु कि। यो अब पाक्यो नि, अब पाक्यो
पाक्यो, अब 5 मिनट पकाउँछु नि।
अलिक पकाउनुपर्छ, त्यो ब्लड पाएकै छैन।
है होइन
हाल्छु ल।
अब चाहिँ नुन हाल्दा भयो ल।
ल, नुन हाल।
अब चाहिँ पाकेछ मजाले, दामी कुक भयो ल।
नुनको अपरेस आउँछ तँलाई हो, साह्रै धेर पनि नहाल है, प्रेसर अहिले लो छ कि सुँगुरको मासुमा त्यसै फ्याट हुन्छ हो।
ठिकैले भरे बरु थप्दा भयो। त्यही त। ल दामी कुक भयो। अब चाहिँ यतिको चाहिँ पाक्नुपर्छ नि त।
अँ पाक्नुपर्छ
मासु त जति धेरै पकायो त्यति मिठो हो
छिटो भयो नि त काम
मसला,
क्या।
हो।
त्यसले कम्ती रक्सी भएर कम्ती मजाले कलरफुल भयो नि त।
हो त, अब रक्सी धेरै पनि मिठो हुँदैन त।
अँ मिठो हुँदैन नि।
मजाले कुक भइसक्छ आज चाहिँ।
हजुर
नुन लाएर अब दुखेर पो सुतिरहेको छ।
ए
आज त सुताइ नै छैन रातभरि।
हिजो दुईजनालाई झनै फाइट खेले, फाइट भएको
होइन
मर्ने गरी हानाहान बनाएको छ कि
नि अलिकति भएछ हौ। म त थिइनँ त्यहाँनिर कि।
जगत आएको छैन नि आज।
होइन, जगत र त्यो पर जगत दुईजनालाई नि
जङ्गल
होइन,
मर्ने गरी खेलाएको छ कि।
यता जुझाउने नै यता हो।
रक्सी पनि एक बोतल किनेको थियो अरे त्यहाँ।
आज मैले कोही कोही केटाकेटी साथीभाइ नबटुलेको,
सुँगुर सानो
सुँगुर सानो भयो, साथीभाइ बटुल्नु पनि कोही बिरामी बिरामी कोही के भएर।
अनि म त फुटाउने कि म त कसम, म त त्यो
नुन हाल्यो कि हालेन?
हाले हाले हाले।
ब्लेड हुनु दिन्थिनँ बिचमा मात्रै यसरी कि यसरी। तर मैले पनि सकिनँ नि त्यो एउटा कान्छेनी भन्दा अलिक कान्छो छ कि
यो खालको खान्छ नि। को
त्यो आएर जङ्गुला
देउरानी हिजोसम्म त राम्रै पो थियो हौ।
गलेको छ नि त साथीहरू। छ्यामाले ल्याइदिनु भयो खाना।
टुट्ने अरे भन्दै पुरा जङ्गो उफ्रेर आइपुग्यो।
बस्नु रविन दाजु।
ए जान्दैन
ल आयो। हुन्छ हुन्छ भाउजू, त्यहीँ हुँदै गरोस्, म अहिले लिन्छु
हुन्छ।
खाना।
मेरो लागि चाहिँ अलिक कम्ती पस्किनुहोस् है भाउजू,
खाउ न हौ,
अलिक सानो भाग।
हजुर मलाई पनि
ताजा मासु गन्धले हो नि दाजु नि।
आमाम, यो पनि कहाँ कम्ती हो त, खाउँ ल लु, अब राखेर बढ्दैन।
खाउँ खाउँ भाइ, खानुपर्छ नि। हाम्रो गाउँको सबभन्दा रमाइलो विशेषता नै यही त हो।
राखेर बढ्दैन, अलिक बेसी राख्यो भने झिँगाले आल्छी मात्रै गरिदिन्छ।
साथीहरू जमघट भयो खायो होइन, दामी छ नि। यो चाहिँ प्योर कालो बङ्गुर है, दाजुको घोचाइ। अस्ति एउटा कमेन्ट आएको थियो, सुँगुर मासु अशोक दाजु रहेछ नि टप भनेर।
होइन, त्यो पारीकोले चाहिँ एकै तालमा पो
बसन्त भारिसले पनि
नुन लागेको छ दाजु?
एकदम एकदम राम्रो नि हौ,
रस लाउनु नलागेको नि आज चाहिँ। आज चाहिँ एकदम भुटानीसँग यस्तो दामी भएको छ।
दामी भयो,
पकाइ पनि पुग्यो क्या आज चाहिँ।
दामी।
खाउँ है बिस्तारै।
हुन्छ, ए रक्सी बढाउँदै होला।
हो र, म चाहिँ फेरि यस्तै मनपर्छ, फ्याटै मनपर्छ।
छैन भने नि त पुरा यहाँ बिक्री नभएर कस्तो ढिलो देवी मोबाइल स्विच अफ छैन।
मान्छे पो स्विच अफ छ त, मोबाइल स्विच अफ छैन। आयो
भरे ल्याइदिन्छु ल, बाँड्दैछ।
नुनको आयो नि बस्नु चम्ची पो सुनको रहेछ
टक्क छ सुनको चम्ची छ नि,
ए होइन, म ल्याउँछु, म त्यहाँ सुँगुरलाई चारो पनि ल्याउनु पर्ने छ आज।
एक्स्ट्रा रहेछ, साटिँदैन नि गाउँमा।
साटिँदैन नि।
हो, गोल्डन स्पुन।
ए होइन, म अहिले अब
गोल्डन स्पुन।
ए हस् हुन्छ, मलाई ल्याइदिनु भयो।
1 बजीतिर आइपुग्छु नि ल।
ए हुन्छ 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 हुन्छ
लु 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 भाइ खाउँ, स्कुल जानु।
ल ल ल, बाँड्दैछ।
हुन्छ। यो चाहिँ मलाई पनि आयो है। यो चाहिँ मेरो भाग।
उयो पनि भन्ने न मदनलाई, कमल सर पनि आयो हुन्थ्यो भन्ने न, त्यो भन्ने।
के चाहिँ
भाउजू खोर्सानी चाहिँ ए लु त्यसकै लागि
डल्ले खोर्सानी आयो। त्यो पेलाइले न यता, त्यो डुलाइदिएन भनेको पेला।
खान्छ होला।
म त आधी मात्रै, ऊ र म आधी आधी खान्छु।
त्यही त डल्ले त टोक्नु पऱ्यो त।
म एउटा खान्छु,
ऊ
होइन आधी।
एउटा खान्छु म।
खान हो त्यो जङ्गल अहिले भरे जिस्काउँदैन, मार्छ रजीले आज चाहिँ।
हेर कामेको हात उसको हात कामेको
हो र त। ए बिहान होइन, एक ट्वाकको काम हो यो, हात कामले त रोक्छ।
नुहाई चाहिँ
ए हवस् हुन्छ छेमा, डल्ले चाहिँ खानुपर्छ है।
हात काटेको
कलिलो छ भाइ तर यो भर्खर सुरु मात्रै हुँदैछ।
हजुर होइन नि, पिरो चलेको छ दामी।
ए हो,
अहिले त कलिलो छ नि।
लिउँ है लिउँ है, बिस्तारै लिउँ है।
आधी काट म
कहाँ म त डोलै खाने तिमी आज
डल्लै लु त्यसो भए म त
डल्ले टोक्नु त्यति पिरो चढेको छैन हौ,
खान्छ रबिन भाइले हौ, त्यही त कलिलो।
अँ बन्द।
छ नि है।
बच्चै परेछ।
बास्ना यहाँ होइन, डल्लेको हो रहेछ।
बास्ना चाहिँ रहेछ तर टोक्यो।
टोक्नुभयो? बेच्दाखेरि दामी खानु रहेछ डल्ले त।
बास्ना चाहिँ आयो तर
दामी
बाट गराएको थियो है।
यहाँ खोर्सानी कतिवटा थपिसक्यो उता हेर त।
ए हुन्छ, त्यही त।
होइन ठिकैको मात्रै रहेछ पिरो।
अब नुन
नुन पनि खाएन।
नुन नुन
नुन र खोर्सानी थपै चाहिँ उहाँको रहेछ। त्यो डल्ले टोकी हेर्दा कतिको, त्यो अर्को हो, त्यो चाहिँ अर्को हो, त्यो चाहिँ कतिको रहेछ
इलाममा अब सुरु भयो हेर्नुहोस् है यहाँ गाइसहरू, यो डल्ले खोर्सानी।
डल्ले खोर्सानी। अँ
तर त्यो चाहिँ रक्सीले जिब्रो मरेर।
मरेर हो।
गाइसहरू फोन मात्रै नहेरिरहनु, आकाशमा पनि हेर्नु है, फेरि उयो माथि उताबाट बम झारिदिन्छ नि।
यो चाहिँ मेरो भाग। पानी हुन्छ अब तिनीहरू हुन्छ भइहाल्यो।
दामी
दामी छ नि है।
मासु चाहिँ बनाउने पनि पुगेछ, मिठो रहेछ हौ।
यसले गफ गरी यसले बनाएको होला कि।
यो बङ्गुर
बङ्गुर
दामी छ नि है।
दामी छन्,
भुट्नुपर्छ पहिला।
दामी नि।
अस्ति त्यो मासु त खाइयो कि माथि हाम्रो अमरगाउँमा पनि
ल
के मिलेन के मिलेन जस्तो भयो मलाई।
उता जा, उता उता उता, बिरालो खानै दिँदैन उता।
कालो खालको टाल्नु भन्ने थियो त कति मिठो छ।
त्यो
म त अघि खाएर आएको, पर्दैन भाइ, यो भित्र फर्काउँदा। किन खेलेको भन त,
जुठो छ नि चोकै छ।
होइन यस्तो भन, होइन यस्तो भन।
ग्रेभी दाजु ग्रेभी।
बाजेको त्यहाँ सेकको पनि खिचिदिनु
ए हुन्छ। यहाँनिर चाहिँ हाम्रो दाजु अब एक पिस हुँदैन नि
म भयो भाइ
ग्रेभी मात्रै हो, लु भयो
त्यसमा, ग्रेभी मात्रै खानुपर्छ हो। एक पिस हुँदैन, एक पिस।
रेला
होइन भाइ, होइन
ए
रेला नगर्ने न त्यो ग्रेभी
मासु खुवाइ एकदम ज्यादा हुँदैछ होइन, कम्ती हुन्छ मासु खुवाइ एकदम ज्यादा हजुर।
ग्रेभी चाहिँ हाल्दैन, खानुपर्छ नि न्युज भाइ, काम गरेर पनि हेभी छ कि भाइहरूको।
भने यसले नुन खाएको छैन।
यहाँ विनेश भाइले पनि खानु हुँदैछ। यता हाम्रो बाजेले चाहिँ
खोर्सानी खोर्सानीमा यो सेको हो, यो
सेकुवा
यो चाहिँ ब्रोइलरको सेकुवा, हाम्रो बाबाले
ब्रोइलरको
लोकलको भनौँ न।
खानुहुन्न सुँगुर, त्यही भएर।
मिठो लाग्यो आज चाहिँ मजाले खाइदिएको।
कस्तो मिठो छ नि
ग्रेभी
लु मासु मिठो हुन्छ नि त,
ग्रेभी हौ।
न त म मासु त्यस्तो खाँदिनँ।
भाग्दै पो छ त।
दिनेश हालौँ, दिनेश ग्रेभी।
मिठो भएछ।
बसो
हिजोको म्याच चाहिँ कसले जित्यो रबिन अङ्कल?
हिजोको म्याच ऊ हारे नि जङ्गु, ऊ जगतले 4वटा अन्डा र एक बोतल रक्सी टोइलेटको भित्तामा बजाइ छ्याम छ्याम।
ए
होइन अस्ति एकताल खनिराजको छोरा
यो भन्छ हाम्रो भन्छ सिमाङ चेपारोहाङमा हामाङ सेवा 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 र पढा लेखा छैन, जागिर त सर के
यो मात्रै, यो साइडको यताको यता मन्द
छैन, एक पिस लगाइदिउँ
गर्नु। हजुर भयो।
त, डल्ले पनि खाइएछ नि त हौ।
हजुर।
ए र त डल्ले पनि खाएछ।
राई कुरा पो हुन्छ त्यो। राई कुरा पो हुन्छ।
र साथीहरू म चाहिँ घर आइपुगेको छु, मासु पनि ल्याएँ 1 किलो होइन। अनि तल आज चाहिँ रमाइलो भयो, मौसमले पनि साथ दियो, मिठो भयो मासु पनि। प्योर लोकल कालो बङ्गुर थियो यो चाहिँ, लगभग 65-70 किलो जति भयो होइन ठिक्कको मासु। अब अरू सेतो सुँगुरहरू चाहिँ 120, 130, 150 किलोसम्म काट्छ यहाँ। यो चाहिँ अब कालो सुँगुर चाहिँ त्यति लिमिटेड बढ्दो रहेछ क्या यो चाहिँ। अनि मजा आयो, त्यस मासु खाइयो, गाउँको इष्टमित्र साथीभाइसँग भेट भयो, रमाइलो भयो। अनि अझै पनि साथीहरू चाहिँ तलै हुनुहुन्थ्यो। अब म चाहिँ स्कुल जानुपर्ने 8:30 झन् 9:20 रहेछ। माथि माथि स्कुल जानेहरू त हिँड्न थालिसक्यो, अब मेरो चाहिँ नजिकै छ, त्यही भएर म त 5 मिनटमा पुगिहाल्छु होइन। अब स्कुल जानै पर्ने, त्यस कारण गर्दा भिडियोलाई बन्द गर्छु। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। भिडियो अन्तसम्म हेरिदिनु भयो, यसमा म एकदम आशावादी छु। खुसी लाग्छ हजुरहरूले मलाई साथ सहयोग सपोर्ट र माया गरिदिनु भएको छ। यसरी नै माया गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँहरूको सम्पूर्ण परिवारका सदस्यहरूलाई हाम्रो तर्फबाट नमस्ते सुनाइदिनु होला, नमन अर्पण गर्न चाहन्छु। हजुरहरूको सुस्वास्थ्य र दीर्घायुको निम्ति प्रार्थना पनि गर्न चाहन्छौँ हामी। प्रकृतिले तपाईँहरूको घरमा चाहिँ सदा सर्वदा खुसी ल्याइदिरहोस्, तपाईँहरूको घर आँगनमा खुसी झाँकी फैलिरहोस् भन्न चाहन्छु। हाम्रो तर्फबाट फेरि पनि एकपटक आशीर्वादसहित आजको यो भिडियोबाट बिदा हुन चाहन्छौँ। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। अहिलेलाई भने हामीले बिदा माग्यौँ। नेक्स्ट भिडियोमा हामी भेट्ने नै छौँ। तबसम्मको लागि हवस् त, नमस्ते, बाई बाई।